Happy Christmas! Happy Christmas!
ख्रीष्टको प्रेमले हेर, तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर, तानी ल्यायो, म त अन्धकारतिर अनि
गुन्जी नै रहोस् है बस स्ट्यान्डमा। र हामी समक्ष हाम्रा भाइ गगन राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर हामी स्वागत गर्नेछौँ। यसरी नै हामीसँग हाम्रा देवेन्द्र राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी। र यसरी नै हाम्रो माझमा हाम्रा भाइ उर्गेन शेर्पा, उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर हामी स्वागत हामी जनाउनेछौँ। र हामीसँग हाम्रा भाइ रञ्जित तामाङ, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउनेछौँ। र यसरी नै हामीसँग आशिष भुजेल भाइ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउनेछौँ। र आशिष राईज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउनेछौँ। यसरी हामीसँग पावल प्रधान हुनुहुन्छ, साथी पावल प्रधान, उहाँलाई पनि हामी स्वागत जनाउनेछौँ। यसरी नै हाम्रा मङ्पुका पाँचवटा डिभिजनका हेड ग्याङम्यान दाजु मदन राईज्यूलाई पनि हामी खदा लगाएर हामी जोरदारले हामी स्वागत जनाउनेछौँ। र यसरी नै हामी शोभित राईज्यू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ खडा भइदिनुहोस्। र शोभित राईज्यूलाई पनि हामी खदा लगाएर स्वागत हामी जनाउनेछौँ। र हामीसँग विशेष गरिकन हामीसँग आज हाम्रा रेसेप ग्राम पञ्चायतका प्रधान पुष्कर सिङ्गरज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र हामीसँग हाम्रा लाब्दा ग्राम पञ्चायतका पञ्चायत समिति हाम्रा चमन प्रधानज्यू, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र हामीसँग भूपाल छेत्री, मेरो अति प्रिय दाजु, उहाँ हुनुहुन्छ, उहाँ खडा हुनुभएको छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ खदा लगाएर। र हामीसँग हाम्रा मङ्पुका हस्पिटलका डाक्टर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र यसरी नै हामीसँग हाम्रा दिव्या बन्जुन भाइ, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर हामी स्वागत जनाउँछौँ। र हाम्रा मङ्पुका हाम्रा आदरणीय अति प्रिय भाइ हाम्रा विधान प्रधानज्यू, र उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँछौँ। यसरी रेसेप ग्राम पञ्चायतका सेक्रेटरी रमेश प्रधान दाजु, उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँछौँ। र हामीसँग लाब्दा ग्राम पञ्चायतका उपसभापति सुवर्ण तामाङ, सुवर्ष तामाङ, उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँलाई पनि हामी खदा लगाएर हामी स्वागत जनाउँछौँ। र हामीसँग मङ्पु न्युजका भाइ राजेश थापा, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। र लाब्दा ग्राम पञ्चायतका EA हामीसँग हुनुहुन्छ र उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। कृपया तपाईँ खडा भइदिनुहोस्। र हाम्रा विशेष गरिकन आज हामीलाई यो प्रोग्रामको निम्ति साउन्ड सिस्टम उहाँले दिनुभएको छ, टिभी लेप्चाज्यू, र उहाँलाई पनि हामी खदा लगाएर हामी स्वागत जनाउनेछौँ। र उहाँको सहयोगीलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। र हाम्रो विशेष गरिकन हाम्रो विश्वासीहरू पछाडि हुनुहुन्छ, तपाईँहरू थाक्नुभयो क्या हो? थपडी। र हाम्रो मण्डलीका वरिष्ठ पास्टर बाबुहरू हुनुहुन्छ र विशेष गरिकन हामी र तपाईँहरू खडा भइदिनुहोस्। र हाम्रो अर्पणदीप थापा अनि हाम्रो राजेन राई पास्टर, नारस सिलाल पास्टर बाबु उहाँ, अनि हाम्रो एल्डर बाबुहरू हुनुहुन्छ पछाडि तपाईँहरू, र विलियम कार्तिकज्यू पास्टर बाबु, उहाँलाई पनि हामी खदा लाउनेछौँ। र हाम्रा HFC मण्डलीका पास्टर बाबु, पास्टर पप्पु छिरिङ शेर्पा, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हाम्रा पास्टर बाबु हुनुहुन्छ पछाडि, अनि उहाँलाई पनि हामी खदा लाउनेछौँ। र हाम्रो पास्टर एल्डर सोनाम शेर्पा, उहाँलाई पनि हामी खदा लाउनेछौँ। र हामीसँग हाम्रा एल्डर सिलाम मण्डलीका एल्डर बाबु दिशान फिपन, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लाउनेछौँ। र हाम्रा सेनाई मण्डलीका पास्टर बाबु भर्खरै उहाँ आउनुभएको छ र उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। र हामीसँग हाम्रा BCI चर्चका पास्टर बाबु, पास्टर निहाल राई, उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँलाई पनि खदा लगाइदिने यहाँ उहाँ मञ्च।
यहाँनिर यति राम्रो किसिमले आज यो इन्डस्ट्रीहरू चलेको हो, अघि बढेको हो। अनि अहिले यसको अवस्थाहरू बिग्रेर गएको छ। अनि यसमा हामी सबैजनाको एउटा दायित्व छ। अनि हाम्रो धार्मिक क्षेत्रबाट पनि परमेश्वरप्रतिको हाम्रो आस्था भरोसा छ कि हामी सदैव प्रार्थना गर्छौँ। जुन गरिमा हाम्रो मङ्पुको थियो अगाडि, अनि त्यो कुराहरू फेरि पनि फर्केर आएको होस्। र हामीले विश्वास गर्ने, सेवा गर्ने परमेश्वर चाहिँ रेस्टोर गर्ने परमेश्वर हुनुहुन्छ। हराएका कुराहरूलाई फेरि पनि प्राप्त गर्ने, दिलाउने, अनि यो सबै कुरोलाई फिर्ता गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँमा चाहिँ कुनै पनि कुराहरू कठिन पनि छैन। अनि उहाँले भन्नुहुन्छ, म चाहिँ सबै जीवधारीका परमेश्वर हुँ, अनि मेरो लागि कुनै पनि कामहरू कठिन छैन। र यसै कारण हाम्रो आस्था भरोसामा हामी ईश्वरमा सधैँ प्रार्थना गर्छौँ, हाम्रो मङ्पुमा पहिलेको गरिमाहरू फर्केर आएको होस् भनेर। र हाम्रो क्षेत्रहरूबाट हामी विशेष प्रार्थनाहरू गर्नेछौँ। अनि यो जग्गामा परमेश्वरको राज्यहरू स्थापित होस् भनेर पनि हाम्रो एउटा दर्शन हो। अनि यति मात्र होइन, कतिवटा सामाजिक कार्यहरू गरेर पनि मानिसहरूलाई सहायता गर्ने, मानिसको भलो चिताउने ध्येयभित्र पनि हामी यो सङ्गठित भएका हामीहरू छौँ। र आज यो प्री क्रिसमस किन यहाँ भयो भन्दाखेरि अघि हामीले सुनेका छौँ अलिकति भए तापनि कि परमेश्वरको इच्छा चाहिँ संसारको लागि नै हो, कुनै एउटा विशेष जातिको लागि होइन, विशेष एउटा राष्ट्रको लागि होइन। किनभने परमेश्वर चाहिँ संसारको सृष्टिकर्ता हुनुहुन्छ, सबै जातिका परमेश्वर परमेश्वर हुनुहुन्छ। र परमेश्वरले हरेक मानिसको मुक्तिको प्रबन्धहरू गर्नुभएको छ, जो चाहिँ यरूशलेम सहरको बेथलेहेम गाउँमा हाम्रो प्रभु येशू मसीह आजभन्दा 2021 वर्ष अगाडि संसारमा मानव रूपमा आउनुभयो, जो चाहिँ भौगोलिक दृष्टिकोणले हेर्दा संसारको सबैभन्दा केन्द्रमा भएको त्यो चाहिँ राष्ट्र हो। अनि जब एउटा कुनै पनि है पानीको थोपा बिचमा आउँछ, त्यसबाट तरङ्गहरू चाहिँ आज फैलिएर चार छोरमा भेट्छ। यसरी नै परमेश्वरको प्रेम, मानिसलाई उद्धार गर्ने योजना चाहिँ आज संसारको सबैभन्दा केन्द्रबाट चाहिँ संसारको छोर छोरसम्म पुर्याउने परमेश्वरको योजना हो। यसै कारण नै प्रभु येशूलाई आज मुक्तिदाताको रूपमा संसारको सबैभन्दा मध्यभाग यरूशलेमको बेथलेहेम भन्ने एउटा सानो नगरमा उहाँ मानव रूपमा जन्मनुभयो।
र यही सन्देश चाहिँ आज हामी भन्न चाहँदछौँ। मानिसको आफ्नो आफ्नो विश्वास छ, आफ्ना आफ्ना आस्थाहरू छ, तर परमेश्वर चाहिँ चाहनुहुन्छ कि येशूको बारेमा कमसेकम सुन्न चाहिँ सबै मानिसले सुनोस्, बुझोस् भन्ने परमेश्वरको चाहिँ इच्छा छ। र प्रभु येशूले आफ्ना चेलाहरूलाई यही भन्नुभयो, जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर र विश्वास गर्नेहरू।
र हाम्रो अतिथिहरू चाहिँ तपाईँहरू बस्नु सक्नुहुनेछ। र हजुर, हुन्छ। र हाम्रो पास्टर एडमन्ड कार्को।
प्रभु, हामी प्रार्थना गर्छौँ, यो जो केक काटिन लागेको छ, तपाईँ यस धरतीमा आउनुभएको मूल उद्देश्य नै तपाईँले आफ्नो प्रेम संसारको मानिसलाई बाँड्न चाहिरहनु भएको छ। यो जो केक हामी काट्न लागिरहेको छौँ, यो एउटा प्रेमको चिन्ह हो, यसलाई हामी काट्नेछौँ। तपाईँले आशीर्वाद दिनुहोस् र जस जसले काटिरहेका छन् उहाँलाई पनि तपाईँले भारी मात्रामा आशीर्वाद दिनुहोस्। येशू नाममा।
आमेन। Happy Christmas! Happy Christmas! कार्यक्रममा यो केकहरू काटिएको छ र उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। र अब म हाम्रो आजको जो हाम्रो भाइहरू हुनुहुन्छ र उहाँहरूलाई म अब यो कार्यक्रम उहाँहरूलाई म सुम्पिरहेको छु। र सरासर उहाँहरू एकदमै ढिलो नगरिकन तपाईँहरू आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट के के तपाईँहरूले बजाउनुहुन्छ है।
बत्ती आयो, खुसी हुन्थ्यो नि, किन भन्थ्यो त एउटा आशा आयो, मैले देख्नु सकेँ, नदेख्ने ठाउँमा म देख्नु सकेँ हुन्थ्यो नि त, एउटा होप भन्छ नि है बत्ती आउनु बित्तिकै। त्यही प्रकारले आज हामी हाम्रो बिचमा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा आशा बनिकन आउनुभएको थियो। अनि उहाँ चाहिँ ज्योति अनि आशा बनेर आउनुभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले उत्सव मनाइरहेको छौँ। अनि फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, Happy Christmas! Okay, Happy Christmas! हुन्छ, अब हामी सिधै गीत सुन्न गइरहेका छौँ। अनि म यस मञ्चमा हाम्रो सुप्रिया नाना, तपाईँले चिनिराख्नु भएको, एकदमै उहाँले मिठो गाउनुहुन्छ। म सुप्रिया राईलाई यस मञ्चमा बोलाउन चाहन्छु।
मान्छे सबै एकै हुन् भन्छन्, सबैको हृदय भन्छ, तर भेदभाव यस्तो किन?